गाइज, आज म एकदम थाकेँ, डाँडामा लिएर आउँ सादा बजेर हामीले। यो डाँडाको नाम के रे? के खाँदै बोल्ने? ल अरे बा, तराईतिरको मान्छे पाहाडतिर नयाँ हुन्छ। फोक्सो मुखमा रस भइसक्यो। हामी जान्छ उता हेर्छ यहाँ। आया। भ्यू पछि हेरौँला, पहिला बसौँ। त्यही के कहाँ भयो? ट्रेकिङ घुम्नु जाने भनेको चाहिँ एकछिनको मात्रै कुरा हो क्या, त्यसपछि त हिँड्दा थाकिँदाखेरि बग्रो देखिन्छ, किन आए जस्तो हुन्छ। अहिले मलाई नाम नकतै घुम्नु भनेको उकालो लिएर आएँ, थाकेँ। तर के ठाउँ चाहिँ राम्रो छ, ठाउँ मात्रै हेरेर के हेर्नु, थकान लगाएर। किन क्यामेरा यस्तो मधुरो आइदिरहेको छ नि त। उमा सायद त्यो सक्नु मुनि यता होइन, मुनि त्यहाँ गाडीहरू देखेँ मैले, गाडीको लाइट बलिरहेको छु। ऊ माथि टुप्पोमा गइसक्यो। कुन? ए माथि टावर, बन्दीपुरमा। यो टुप्पो बन्दीपुर रहेछ।
बन्दीपुर अहिले बन्दीपुर ठुलो होटल
बा कुन दिनको पाप रहेछ यार, केटा आज हिँडाइरहने दाइले त पानी ल्याएको थियो बरु। घुम्न जाने घुम्न जाने भन्छ मान्छेहरूले, सहिलो छैन घुम्नलाई, विशेष ट्रेकिङ। तराईको मान्छे सम्म फाटो हिँड्ने मान्छे त यहाँ उकालो त आमामा फोक्सो मुखमा हामीको त। अब गएर चुवाचेको मासु र बियर सट्ट हान्नुपर्छ, खान्छ र? दाइले खानु है यो चिज है। त्यही त। ठाउँ त
यता आउन त मजा हुन्छ।
तिमीहरूलाई मजा छ ल, हामीलाई त यो मजा होइन, हामीलाई त यो सजा हो। बन्दीपुर जाउँला उ त्यो ठाउँ के अरे क्यामेराले सेल्फी खिचौँला। तिमी यहीँ जम्यो, तिमीहरू तिम्रो ठाउँ राम्रो लाग्छ होइन, हामी कहाँ कहाँ आउनु मात्रै। ओहो बन्दिनँ एकछिन दाइको बिहामा गयो हामी, मलाई एकैछिन पछि कस्तो गाह्रो भयो त्यहाँ त। अँ उक्सु मुक्सु भएर। आस्थामा छ गाइज, एकछिन हिँडेको फ्या फ्या भइन्छ यार।
फोक्सो
साँच्चै फोक्सो मुखमा हाले, मुख प्याक प्याक भइसक्यो।
यो त सानो हो कि, यो त अझै हिँड्ने अनि घुम्न जाने त अझै डाँडा डाँडा।
भन्छ केटाहरूले मलाई मार्ने प्लान गरेको छन् आज। आया बिहानलाई पिटा मार्न भयो भने थाहा पाउँछन्, हिँडा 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 थकाइ लाग्छ, फोक्सो मुखमा आएर भ्याज चैटेन। आनन्द आनन्द आउँदो रहेछ चाहिँ। त्यो आकाशको रङ कति सुन्दर छ नि त। अब दाइले पानी भनौँ। दाइ
अहिले जाम्ला त्यतै जाने अहिले।
गाउँ गाउँमा एन्सर पुगेको नि यार। ल अब गाइस त्यहाँ हामी गएर पानी खान्छौँ, पानी खाएर यो भिडियो चाहिँ सर्ट भिडियो हुन्छ किनकि अलिक फैलिँदा रात पर्छ होला, भिडियो बनाउन पाइँदैन। यहाँ चाहिँ दाइ दाइको साथीको घर कि
होइन, त्यो चिने क्या, अब एकछिन भेट्न गयो विदेशबाट आएर।
ए बिचबाट आयो सब गाउँघरको मान्छेलाई सबैलाई भेट्दै जान्छ। अरू यताको ठाउँ हेर्नुहोस्, दामी देख्यो कि कलर होइन, दामी देख्यो कलर चाहिँ।
हामी लिलीकोट गएको थियौँ नि त्यही त।
लिलीकोट त म थाहा चिन्छु। जेठाहरू खाना गएको जस्तो लाग्छ मलाई त। अब रात पऱ्यो। आजलाई भिडियो त सर्ट भिडियो के, यसो तपाईँहरूलाई चाहिँ ट्रेकिङ भन्नु भन्नु मात्रै हो, हिँड्न गाह्रो छ भनेर यसो देखाउनु खोजेको है, अरू त के होइन। यहाँ पानी खाइयो त्यो घरमा, त्यसको घरमा जहाँ जहाँ पनि पानी मागिदिने। हाम्रो सहरमा चितवनमा जस्तो होइन, पानी माग्दा यता एकदम अप्ठ्यारो, पानी त्यतिकै प्याक प्याक आयो भने पैसा नहोस् नहोस् किन्नु पऱ्यो। गाउँहरू चाहिँ यस्तो रहेछ आरामले, जसको घरमा पनि पानी खाएपछि टक्क पानी ल्याएर दिने चलन होइन। रात परेको छ कि छैन, मेरो अनुहार दाँतमा के देखेन अब त यार। ओहो। ल आजलाई भिडियो यति नै, सानो एउटा मेरो सुझाव दिनलाई मात्रै म भिडियो बनाएको, ताकि ट्र्याकिङ जानुभन्दा अगाडि एक्सर्साइज गर्नुहोस्, बेसी गरी टोन घटाउनुहोस् र सास प्रश्वासको प्रब्लम भएको मान्छेहरू चाहिँ हावादारीमा साथीभाइको लैलो मिलाएर कहिले पनि हाइकिङ साइकिङ जाने काम गर्दै नगर्नुहोस्। ल यति भन्दै आजको मेरो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँलाई अनुहार देखेन गर्दै तपाईँलाई मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। दाँत बाई देखेँ।